तपाईँ अर्कोसँग रमाउने अनि यहाँ श्रीमतीहरू बालबच्चाहरू चाहिँ रुएर यहाँ बाटोमा मागेर खानुपर्ने हो।
त्यस्तो त होइन सर, होइन।
अनि के गर्नु भएको त यो? अनि उहाँ घरबेटीले पनि यहाँ बहिनीलाई टर्चर दिएको दिएकै छ अरे, कोठा भाडा तिर, अनि त्यो बालबच्चा लिएर गइहाल तुरुन्त भनेको छ अरे, भोलि गएर यहाँ तलमाथि भयो भने हामी पर्छौँ भनेर उहाँले टर्चर दिएको दिएकै छ अरे। त्यो बालबच्चाहरू लिएर समेट्नु पर्यो नि त तपाईँले।
ओहो।
श्रीमती त तपाईँलाई पुरानो भयो होला होइन, त्यो बालबच्चा त पुरानो होइन होला। त्यही पनि श्रीमतीको यतिको चाहिँ भावना भएको श्रीमती पाउनलाई गाह्रो हुन्छ। अझै पनि तपाईँलाई स्वीकार्न तयार छ, अझै पनि सुध्रेर आउनुहुन्छ भने सर।
म अब के गरौँ भनेको नि, अब सोमबार अब आउने, अब सोमबार मात्रै अब अलि खर्च उठाएर आउनु पर्ला नि।
त्यही त खर्च सम्पत्ति भनेको आफ्नो ठाउँमा छ सर होइन, किनभने बच्चाहरू समेटेर बस्दिएको थियो भने खर्चहरू भनेको उहाँले पनि म्यानेज गर्नुहुन्थ्यो होला, तपाईँले पनि म्यानेज गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँ चाहिँ अर्काको श्रीमती, साथीको श्रीमती टिपेर रमाउने अनि यहाँ श्रीमती चाहिँ कुवेतदेखि लड्दै डिप्रेसनमा हुँदै आउनुपर्ने, बच्चा सम्झेर श्रीमान सम्झेर होइन, अनि तपाईँ चाहिँ अर्काको श्रीमतीसँग रमाइलो गर्नुहुन्छ। अनि यो त इजी हो सर भन्नुहुन्छ हामीलाई होइन, कति नर्मल तरिकाले। यदि तपाईँ बाहिर हुँदा तपाईँको श्रीमतीले त्यसो गरेको थियो भने कस्तो हुन्थ्यो होला भन्ने कुरा सोच्नुहोस् त, तपाईँले परिकल्पना गर्नुहोस् न।
त्यस्तो हो, हामी नि अब पहिला फोनमा बोल्दाखेरि उसले पनि पहिला उसैले भिडियो पठाएको नि हो क्या त, त्यस्तो भएको त नत्र हामीलाई
अनि तपाईँ चाहिँ साथी हो भन्ने अनि घप्पै अँगालो हाल्ने अर्काको श्रीमतीलाई होइन, एउटै ओछ्यानमा सुत्ने अनि साथी हो मेरो केही पनि होइन भन्नुहुन्छ।
सबभन्दा पहिला त फेरि उसैले पठाएको हो नि त मलाई सर, उता मेसेन्जरबाट उसले पठाएको पहिला मलाई भिडियोमा कि मेरो यो हो भनेर पहिला उसले पठाएको हो नि त। अनि त्यसपछि अनि
ठिकै छ सर, अब यो वाद विवाद गर्नुभन्दा पनि अब के गर्नुहुन्छ त्यो निचोडमा जाउँ त सर। त्यो नानीहरू के गर्नुहुन्छ, श्रीमतीलाई के गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ अथवा चाहिँ नै अझै अगाडि बढौँ भन्नु चाहनुहुन्छ, के छ?
अगाडि त बढ्नु परिहाल्यो क्या त,
अगाडि बढौँ भनेको कस्तो खालको अगाडि बढौँ, कानुनी रूपमा अगाडि बढौँ कि तपाईँ चाहिँ श्रीमती र बालबच्चा लिएर अगाडि बढौँ, जिन्दगी काटौँ भन्ने हो?
अब अगाडि त बढ्नु परिहाल्यो।
त्यही त अगाडि त बढ्नु पर्यो, कुन खालको अगाडि बढ्ने, उतैतिर अगाडि बढ्ने कि यता अगाडि बढ्ने हो?
यता हो यता।
त्यो एउटा क्लियर कुरा हुनु पर्यो सर।
अँ, त्यही हो सर,
त्यही त उतैतिर अगाडि बढ्ने हो कि यता अगाडि बढ्ने भने हो, जेठीपट्टि जाने कि कान्छीपट्टि जाने भन्ने कुरा हो के?
म भन्दैछु त सर, दुईपट्टि नै अब।
के दुईजनै एकै ठाउँमा राख्नुहुन्छ
हजुर।
कि दुईजनै स्वीकारेर राख्नुहुन्छ पाल्न सक्छु भनेर
होइन सर, होइन, त्यस्तो होइन।
उता छोडिदिनुहुन्छ? अब
कहाँ त्यस्तो हामी उनीहरूको बिहा गरेर बसेकै होइन सर।
ए दुई चार दिन रमाइलो गर्नुभएको हो,
अब त्यस्तो त के भनौँ सर।
अब रमाइलो पुग्यो भने आउनु नि त तपाईँ, रमाइलो पुग्यो भने आउनु, यहाँ स्वीकार्नुहुन्छ अरे। भोलिदेखि त्यो बच्चाहरूलाई समेटेर श्रीमती समेटेर एकहोरो काम गर्नु पर्यो, उहाँले स्वीकार्छु भन्नुभएको छ होइन। हाम्रो तर्फबाट हुने सहयोग तपाईँलाई त्यति हो, हामीले सम्झाइदिएका छौँ होइन। अझै पनि नछुटोस् तपाईँहरूको जोडी होइन। तपाईँको अब उता लगभग लगभग मन पनि भर्यो होला, 6 महिना जस्तो भयो होला होइन,
सर त्यत्रो त भएको छैन सर, कहाँ हो त्यो 5-6 महिना त भएको
5 महिना जति भयो।
छैन, गएको कति 2 महिना भयो।
ए 2 महिना भयो रमाइलो गर्नु थाल्नुभएको।
कहाँ अब त्यस्तो होइन नि, अब सँगै बस्यो नि बाटो।
त्यही त उता पनि उस्तै होला त नि हौ, कन्या केटी त होइन रहेछ,
होइन होइन सर, त्यस्तो
होइन बालबच्चाकै आमा रहेछ। अनि कति साह्रो अनि रमाइलो गर्नुभएको त 2-2 महिना। लु अब यसो गरौँ, तपाईँ त्यता रमाइलो गरिसक्नुभयो भने अब यता रमाइलो गर्न आउनु जेठीपट्टि।
आउनु पर्छ अनि।
ल अब जेठीपट्टि रमाइलो गर्न आउनु, अब यहाँ रुको रुई हुनुहुन्छ होइन। अब त्यो बालबच्चा दुईजना समेटेर तपाईँले चाहिँ फेरि चाहिँ यसलाई जिन्दगीलाई अगाडि बढाउनुहोस् भन्ने हामी यहीँबाट शुभकामना पनि दिन चाहन्छौँ तपाईँलाई। भोलि गएर हामीले देख्नु परोस् कि तपाईँहरू चाहिँ सँगै हिँडेको होइन, नानीहरू लिएर सँगै एक रथको दुई पाङ्रा भने जस्तै बहिनीले जसरी चाहिँ श्रीमान र बच्चाहरू सम्झेर एउटा दुःख गर्नु जानुभएको थियो, तपाईँले पनि दुःख गरेर चाहिँ बालबच्चालाई एउटा शिक्षा दीक्षा दिने, उनीहरूलाई लालन पोषण गर्ने काम गर्नुहोला। अहिले यहाँ घरबेटीले टर्चर दिएको दिएकै छ होइन, तपाईँलाई यही मार्फतबाट भन्दैछौँ हामी। अहिले भर्खरै पनि फोन आएको थियो घरबेटीले होइन, त्यो बच्चाहरू लगेर जाऊ भन्ने कुरो आएछ। त्यो कोठा भाडा कति 35-36 हजार कति भएको छ अरे, त्यो तिरेर बच्चाहरू लगेर जाऊ, भोलि तलमाथि भयो यो बच्चाहरू भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा आयो सर होइन। अब तपाईँहरूको हिजो तितो मिठो कुरा के के भयो थाहा भएन, तर आज उहाँले खुलेआम भन्नुभएको छ, उहाँले गल्ती स्वीकारेर अझै पनि सुध्रिन्छु भनेर आउनुभयो भने स्वीकार्न तयार हुनुहुन्छ है।
आएर उताबाट आएपछि यत्तिकै आउँछु भनेर ऊ ढाँट्छ कि ऊ झुटो बोल्छ। आएर यसै गरेर म सँगै होइन बोल्न पर्यो सर।
होइन? बोल्न पर्यो, हामी कहाँ आउनुहोस् होइन। तपाईँहरू चाहिँ मिलेको हेर्न चाहन्छौँ हामी पनि। तपाईँहरूसँग हाम्रो चाहिँ जातीय दुश्मन, व्यक्तिगत दुश्मन केही छैन होइन। किनभने बहिनी चाहिँ धेरै कुवेतमा हुँदादेखि मेरो श्रीमानले यसो गर्यो भनेर एकदमै भक्कानिएको हुनाले डिप्रेसनमा जान लागे सर भनेको हुनाले तपाईँलाई आज कुरा गर्न बाध्य भयौँ होइन। तपाईँहरूसँग न चिनजान न जातीय दुश्मन हाम्रो होइन, तपाईँहरू मिलेको हेर्न चाहन्छौँ। र बहिनीले एकदमै त्यहाँको कमजोरीहरूलाई चाहिँ थाती राखेर म स्वीकार्न तयार छु, छाती खोलेर भन्नुभएको छ। ल आउनुहोस् सर, अब त्यता छोड्नुहुन्छ भने रमाइलो गर्नु गयो भने अब यता आउनुहोस् रमाइलो गर्नुलाई।
सम्बन्ध पुरानोको जस्तै दिउ होस्।
हजुर,
के भन्नुहुन्छ? स्पष्ट बोल्नुहोस् न हजुर, त स्पष्ट बोल्नै खोज्नु भएन त।
हजुर बोलिरहेको छु सर, उहाँ हुन्छ आउँछु भन्दैछ सर।
के छ अब हजुरले कहिले आउनुहुन्छ?
कहिले आउनुहुन्छ?
कहिले आउँछ सर? अब यो भन्दै थियो अर्को है।
ओहो, होइन भन्न त पर्यो नि त। हजुरको चाहिँ यति लामो समयबाट श्रीमती चाहिँ नेपाल आउनु भएको छ, अनि यति समयमा आउँछु भनेर त हजुरले भन्न पर्यो नि हजुर।
अब ऊ पनि एकचोटि त आउने होला नि, बालबच्चा भएको ठाउँमा त आउने होला नि।
बालबच्चा भएको ठाउँमा म आउँछु भन्न पर्यो, फेरि हामी खोज्दै अनि हजुरलाई प्रहरीले खोज्दै गयो भने राम्रो भएन नि त। हामी बिचमा बसेर एउटा मध्यस्थकर्ता भएर हजुरहरूलाई मिलाइदिन खोजिराखेका छौँ। उहाँ पनि यस्तो अवस्थामा हुनुहुन्छ, रोइरहनु भएको छ। कमसेकम एउटा अनि उहाँले फेरि अर्को राम्रो कुरा के भन्नुभएको छ भने मेरो श्रीमान जसरी गए पनि जे भए पनि मेरो श्रीमान फेरि फर्केर आए, म चाहिँ मेरो श्रीमानलाई स्वीकार्न तयार छु भन्नुभएको छ त। यति यहाँभन्दा राम्रो कुरा त केही हुन सक्दैन नि हजुर,
हुन्छ
होइन र? यस्तो चाहिँ हुँदा पनि मेरो श्रीमान फर्किन्छ भने म मेरो श्रीमानलाई फेरि पनि म साथमा अँगालेर राख्न सक्छु भन्दा भन्दै उहाँले पनि त पाउन सक्छ होला नि, अर्को केटा नपाउनु पाउन सक्छ। अनि त्यो छोरछोरीको बिजतले बनाउनु त हजुर
अनि ऊ यता बालबच्चा भएको ठाउँमा छोराछोरी भएको ठाउँमा आउँदैन सर।
किन नआउने? आउनुहुन्छ त, बल्ल त उहाँ हिजो नेपाल आउनुभएछ, बालबच्चा भएको ठाउँमा उहाँ आउनुहुन्छ। हजुर कहिले आउने? फेरि आज छुटेपछि हजुर फोनै नउठाइदिने, मिडियासँग बोल्दाखेरि म आइहाल्छु भन्ने भनेर त भएन नि त।
होइन, ऊ कहिले आइदिन्छ बालबच्चा भएको ठाउँमा, अनि म आइदिइहाल्छु त।
हो ल आउँछु भन्नुभएको छ, त्यो कुरा हजुरको श्रीमान श्रीमती बिच सल्लाह गरेर यति गते आउने, यसरी भेट हुने भन्ने राख्नु होला, नभए फेरि चाहिँ मिडिया अगाडि आउँछ है फेरि।
ए हुन्छ,
बुझ्नुभयो नि? हजुरलाई श्रीमतीले एक मुठी सास लिएर नेपाल आउनु भएको छ र हजुरलाई चाहिँ म मेरो श्रीमान अर्कैसँग भयो भने म अँगाल्छु भन्नुभएको छ भनेपछि हजुरले चाहिँ अरू केही नगर्नु होला, हजुरले श्रीमती र बच्चा बच्चीलाई चाहिँ जसरी पनि सम्हालेर राख्नु होला है हजुर,
हस्
है त।
हुन्छ।
ल अहिले फोन राखेँ हजुर।
ए हुन्छ, ऊ कहिले आउँछ सोध न।
आउँछु म भोलि नै आउँछु म।
भोलि आउँछु भन्नुभएको छ, बेलुका कुरा गरेर पहिला जस्तो कुराकानी हुन्थ्यो बुढाबुढीको त्यस्तै कुराकानी होस् है।
ए हस्,
गाली नगर्नु होला, नराम्रो वचन नगर्नु होला केही पनि।
फोनै उठाउँदैन नि त फेरि।
फोन चाहिँ उठाउनु होला फेरि है।
ए उठाउँछु, म दिउँसो होला।
ल यति भन्दा भन्दै हजुरहरूलाई कहिलेकाहीँ मुख फोर्ने मान्छे नभएर नि सम्बन्ध अप्ठ्यारोमा परेको हुन्छ। यति राम्रो कुरा भइरहेछ, हजुरले चाहिँ त्यो काम जसै गर्नु होला है त,
ए हुन्छ सर।
है त। ल ल हस्, नमस्कार। अनि के छ अब हजुरले आफ्नो श्रीमानलाई त्यति बेला थोरै सानो कुरा मात्रै म जोड्न चाहेँ, खास हजुर किन विदेशिन पर्यो त्यति बेला?
त्यही बुढा केही अब बुढा जहिले जहिले दुःख गर्ने, शनिबार पनि छुट्टी बस्न नपाउने होइन। अब मिस्त्री काम गर्नुहुन्छ, घर बनाउने, अनि त्यही भएर नै साह्रै कमजोरी नै कमजोरी नै हो कि ऊ मान्छे।
के काम गर्नुहुन्थ्यो बुढाले?
अब पहिला चोट लाएर यस्तो आँखाको साइडमा चोट लाएर सबै शरीरको रगत सकेर कोकाको रगत हालेको। अनि मलाई पनि त्यही भएर माया लाग्यो। बुढो पनि हुँदै गयो नि त, जे जस्तो भयो भने अहिले उसले पो उसको मनमा पो तन्देरी छु भनेर सोचेर अर्को लिएर हिँड्ने त नि। मलाई त अनि त्यही भएर बुढो नि कमजोरी छ, बच्चाहरू पाल्न पर्यो। अब यत्रो दुःख कष्ट।
हजुरको बच्चा बच्ची दुईजना,
हजुर, छोरा र छोरी छ।
कति उमेरको हो?
छोरी ठुल्ठुलै छन्, छोरा 18 वर्षको भयो लाग्यो, छोरी 14 वर्षको।
अनि हजुरले श्रीमान आफ्नै साथीको श्रीमती टिपेर टाप कसेको कुरा हजुरको कानमा कसले पुर्यायो?
फोनमा बोल्नु हुँदो रहेछ बाबा अरू आइमाईहरूसँग भनेर छोरीले भनेको थिएँ। मैले विश्वास गरेको थिइनँ, कहिले पनि त्यस्तो सोच्दै सोच्थिनँ कि मेरो बुढा त्यसरी हिँडेको मैले थाहै थिएन नि त कहिले नि।
हजुर हजुर।
अनि होइन होला अनि सोचेको थिएँ। अनि एक्कासी बुढोले ऊ फोटो तिनीहरू दुईजनाको फोटो खिचेर स्टोरी हाले रहेछ। म त ड्युटीमै थिएँ होइन, अनि फोन हानेको हाने गरेको थियो त्यो दिनमा बेलुका।
हजुर हजुर।
अब म ड्युटीमा छु अहिले, फोन ऊ नगर, म बेलुका त्यहाँ नेपालको 2 बजे म फोन हान्छु, यहाँ 11 बज्छ, अनि मेरो छुट्टी हुन्छ 11 बजे, अनि फोन गर्छु भनेको उसले म्यासेज गरिराखेको रहेछ कि मलाई इमोमा म्यासेज गरिराखेको छ, दुईजनै बोलेको रहेछन् कि त्यसमा म्यासेजमा।
ए हजुर हजुर। अनि हजुर कुवेतबाट आउनुभएको है?
हजुर,
कुवेत ठ्याक्क कति महिना बस्नुभयो?
म ठ्याक्कै 3 महिना पुरै बसेँ।
अनि 3 महिना हजुर पुरा बस्नुभयो। हजुरको श्रीमान त फेरि 5 वर्षदेखि 5 महिनादेखि लिएर केटीसँग बसेको भन्ने कुरा गर्नुहुन्छ, उहाँ 2 महिना भन्नुहुन्छ, यो के हो त?
होइन, म काठमाडौँ यति भुलेँ नि त, पासपोर्ट बनाउँदा त्यार्दा होइन, गर्दा उताबाट आउँदा त म चाँडै नै आएको नि, यो यता पहिरो बाढी पहिरो गएको थिएँ नि, हो त्यतिखेर त्यही
ए हजुर हजुर। ए हजुर लामो समय काठमाडौँ बस्नुभयो।
1-1.5 महिना बसेँ क्या हो।
अनि हजुरको घाँटीमा यताउता दाग देखिन्छ, यो जन्मदात हो कि कुवेतमा हजुरलाई केही हिंसा भएको हो कि के हो?
होइन होइन, यो सानै दिनबाट यो घाउ थियो सानैमा, अनि
हजुर कुवेतमा घरेलु हिंसामा पनि पर्नुभयो कि के भयो?
कस्तो भयो
होइन हजुरलाई पिट्ने कुट्ने त्यस्तो के के भयो कुवेतमा?
त्यसको त्यो काम कुट्ने पिट्ने होइन, यस्तो त्यही काम गर्दा गर्दा न्याक्ने होइन, अनि हातहरू टेकिदिने,
ए खुट्टाले हातहरू टेक्ने,
ए काम गर्दा गर्दा छिटो सरसरमा टेकिदिने गर्थ्यो।
के काम? घर सरसफाइ काम गर्नुहुन्थ्यो?
हजुर, सरसफाइ बच्चा हेर्ने काम थियो, दुईवटा बच्चा हेर्न पर्थ्यो।
हजुर हजुर।
अनि यो बिमारी हुँदा नाटक गरेको आफ्नो पिसन लग्ग लग नाकबाट रगत को गई गरेर।
हजुरको
अनि अरू त अब टाउको दुख्यो चक्कर लाग्यो भनेर त नाटक पारे होला, पारे भन्लान् होइन, तर त्यो नाकबाट रगतहरू गयो गई लग्ग लग्ग त्यो रगत त नाटक होइन होला नि, त्यही पनि नाटक भनिन्छ। नाटक
खाना टाइममा पाउनुहुन्थ्यो?
खाना त त्यस्तै हो, खाना त के खानु, अब त्यही रोटी खा भन्थ्यो, अब सधैँ रोटी त के खानु, भात रोज खान पाइन्थेन, त्यस्तै 15 दिनमा एकचोटि कहिलेकाहीँ
खाना 15 दिनको एकचोटि मात्र भात दिन्थ्यो।
त्यस्तो कहिलेकाहीँ दिन्थ्यो। त्यही पनि तिनीहरूले त कस्तो गर्छ, आफू खान्छ अनि त्यो खाएर नसकेको हुन्छ नि, त्यो फाल्ने,
ए अँ, उनीहरूले खाएको जुठो जुन हामीले यहाँ कुकुरहरूलाई दिन्छ जस्तो बल्ल मान्छेलाई दिन्थ्यो।
त्यस्तो खा भन्छ।
दिदी त्यस्तो बेला नेपालमा कसलाई सम्झिनु भयो, कसको बढी याद आयो?
कसको याद आउने भने अब त्यसको याद आयो भने यस्तो त्यो गर्छन्, आफ्नै अब घर परिवारकै याद आयो नि,
श्रीमानको याद आयो, छोरछोरीको याद आयो?
आफैले दुःख गरेर उतैतिर खान पाएको भए हुन्थ्यो बरु यस्ता भन्दा भन्नुभयो त श्रीमानले त त्यस्तो गरेर मऱ्यो नि मऱ्यो।
श्रीमानलाई बिचमा पैसा पठाउनु भयो कि पठाउनु भएन?
एकचोटि पठाएको थिएँ, धेरै त पठाएको थिइनँ, 40 केजी हालिदिनु भनेर छोडेको थिएँ, जम्मा 30 केजी हालिदियो भन्थ्यो, 10 केजी उनीहरूले खाएछ, नखै कति आएको नि, 10 12 12-13 हजार कति आएको, त्यही पैसाले त अनि चरीमा टिपेर हिँडेँ, त्यही पैसा
हजुरले पठाएको पैसाले श्रीमान साथीको चाहिँ श्रीमती टिपेर हिँडे।
कपडाहरू किन्नु पर्यो, जाडो महिना लाग्यो बच्चाहरूलाई लगाए, मलाई छैन छ भने पठाइदिए भनेर भने। अनि मसँग त्यही थियो, अब रिचार्जहरू हाल्नुपर्छ भनेर राखेको पैसा, अनि लानु त जाडो भयो होला, उता जाडो हुन्छ नेपालमा त, यता त छैन भनेर पठाइदिएको। त्यसकै अलि दिनमा दाजुले
अनि अगाडि के भन्दै हुनुहुन्थ्यो कि हजुरले मिलाइदिएको तैँले चिनाइदिएको साथी कि के भन्ने जस्तो कुरा गर्नुभएको थियो नि उहाँले केटी?
तैँले हालिदिएको भिडियो भन्छ कि मैले हालिदिएको अरे कि उसले फोटो ऊ गर्यो त्यहाँ स्टोरीमा हाल्यो, त्यसकै मैले स्क्रिनसट गरेर अनि फेसबुकमा हालिदिएको थिएँ कि यसरी मेरो बच्चाहरू हुँदा पनि म हुँदाखेरि म यति महिना भयो, 2 महिना भयो, 2 महिना हुन लाग्यो आएको, बुढोले यस्तो गरेर अनि केटी आइमी लिएर हिँड्यो भनेर मैले फेसबुकमा हालिदिएको थिएँ।
ए हजुर हजुर।
मेरो बिहादाताहरू पनि अनि हालिदिएको थिएँ त्यो फेसबुकमा मिलाएर यति वर्ष भयो बिहा भयो, बिहा भएको भनेर, अनि त्यही भनेको
त्यो केटीसँग हजुरको नि पुरानो चिनजान थियो?
न मैले भेटेकै छैन त्यसलाई। त्यही उनीहरू दुईजना फेसबुकमा साथी रहेछ नि, को रहेछ भनेको उसले हाई भनेर पठाइरहेछ, को हो र भनेको तेरो आमा हो भनेर पठाइरहेछ। अनि पछि बोल्दा बोल्दा अनि म्यासेजमा त्यस्तो नराम्रो गरेर बोले पनि म राम्रैसँग बोलिदिन्थेँ क्या।
अहिले हजुरको श्रीमान गएर सँगै बसिसके पछाडि त्यो केटीसँग कुरा भयो हजुरको के?
अँ भयो, तर सँगै छैनौँ हामी भनेर भनेको थियो। सँगै छैनौँ हामी, कहाँ कुनै त्यसलाई भेट्यो भने गालासालो फुट्टी गरेर हान्छु म, त्यो मान्छे खराब रहेछ भनेर भनेको थिएँ मलाई होइन।
हजुर
अनि मैले पनि अनि बुढोले पैसा मागेको थियो, मैले पैसा दिन्छु भनेर सोचेको, बुढो सपटै बिग्नु भयो, हिजो मात्रै पाएको पैसा यी भनेर पैसा फोटो खिचेर पठाइदिएको थिएँ होइन, फोटो खिचेर पठाइदिएको।
हजुर हजुर।
अनि त्यसले अनि तिनीहरू दुईजना सँगै रहेछन् के, अनि भोइसमा कुरा गरेको थिएँ कि त्यो मसँग हामी दुईजना भोइसमा कुरा गरिरहेको थिएँ।
ए
अनि त्यसले भन्यो त्यो भोइस अन गरेरै बोलेको रहेछ कि भोइस हुँदै।
हजुर।
अनि त्यसले बुढालाई सोधी चाहिँ हेर हेर विदेशमा त यस्तो पैसा हुँदो रहेछ है भनेर भने कि। अनि त्यसले चाहिँ के भन्छ, हो नदेखा कसैको पैसा चाहिँदैन मलाई भनेर बुढो बोल्यो। त्यही भोइसमा दुईजना बोलेको भएपछि यिनीहरू दुईजना सँगै रहेछ भने पछि बल्ल मलाई थाहा भएको। म त पहिले यिनीहरू रहेनछन् छुट्टै छुट्टै, मैले त्यस्तो नराम्रो सोचेको रहेछु भनेर सोच त्यस्तो भएर अन्त मलाई सरी पनि भनेको, उसले बहिनी भनेको थिएँ, मैले दिदी भनेर नै राम्रैसँग बोलेर राखेको थिएँ।
अनि हजुरको कुवेत हुँदा श्रीमानसँग फोन संवाद फोनहरू भएन कहिले बिचमा गइसके पछाडि त्यति पैसालाई मात्रै भयो कि अरू कुराहरू पनि भयो?
होइन सधैँ हुन्थ्यो, सधैँ गर्थेँ मैले। अब उनीहरू त सुतिसकेको हुन्थ्यो, कहिले उठाउँथ्यो कहिले उठाउँथेन होइन। अब उसले चाहिँ अब म काम गरेको बेला नि फोन हानेको हाने गर्थ्यो, पहिला त हानेको हाने म्यासेज गरेको गरे गर्थ्यो। अनि पछि त्यो केटी पाएपछि चाहिँ अलिक पातलो पातलो भयो म्यासेजहरू पनि। अब फोन हान्दाखेरि म बच्चा के अरे साथीहरू सुतिसके अनि म डिस्टर्ब हुन्छ उनीहरू सुतेको बेलामा।
कुवेतमा त्यसरी फोनमा कुरा गर्न त्यति सहज छ, जति बेला पनि कुरा गर्न पाइन्छ?
म त उसले गर्दाखेरि मैले उठाउँथेँ नि त, मेरो त ड्युटी छुट्टी भएपछि राति हो मैले फोन गर्ने होइन। अब उनीहरू त यहाँ सुतिसक्यो, 2 2:30 हुन्छ नि त नेपालको उहाँ छुट्टी हुँदाखेरि त।
हजुर हजुर।
अनि त्यतिखेर फोन हान्थेँ, राति फोन हान्थेँ, साथीहरू सुतेछन् डिस्टर्ब हुन्छ भन्थ्यो क्या। ऊ के अरे त बेलबारीतिर काममा आएको थियो क्या, उता साइड त्यता थियो, अनि ठेकेदारले त्यतै लगेको थिएँ, म त्यतैतिर थियो।
हजुर हजुर।
मैले भनेको थिएँ यतैतिर मोरङ लेटाङतिरै गर, त्यता पनि छ साइड, उता नजा बच्चाहरूलाई नछोड एक्लै भनेर भनेको। उसलाई त्यतै बेलबारीतिरकै रहेछ नि त, बाइमै त्यो चाहिँ सजिलो हुन्छ भेटघाट हुन भनेर होला त्यतै लैजान्थ्यो।
होइन, हजुरको श्रीमान कति उमेरको हो र अब काम गर्ने बिरामी पनि भन्नुहुन्छ, यति जोसिलो फुर्तिलो, अब श्रीमती नहुने बित्तिकै 2-3 महिना टिक्न नसक्ने, अर्काकोले टिक्न हुनु पर्यो।
बिमारी भयो मलाई पो त्यस्तो लागेको रहेछ त नि, मलाई त्यस्तो लागेको रहेछ नि त।
ए
उता मलाई पो अनि बिचरा ऊ शरीरको रगत सकेर बोका रगत हालेको मान्छे कमजोरी नै भनेर सोचेँ नि त मैले त।
हजुर हजुर।
अनि उसलाई त्यस्तो मेरो मनमा पो त्यस्तो भयो।
उसलाई केटी नभई नहुने रहेछ।
त्यही त हो, त्यही त भयो सोच्नु पऱ्यो नि, अब के भन्नु पऱ्यो। कति मभन्दा एक वर्षले जेठो हुनुहुन्छ, कति 46 सालको,
46 सालको भनेपछि त धेरै उमेर भएको रहेछ।
म 47 सालको, 46 साल।
हजुरको विवाह चाहिँ सानै उमेरमा भएर रहेछ भनेपछि होइन?
हजुर सानै उमेरमा 14 वर्षमा बिहा भएको।
कि बुवा आमाले दिनुभएको कि भागी विवाह थियो त्यति बेला?
भागी बिहा भन्दा नि भागी बिहा पनि होइन, यो खै के हो के हो। त्यो हामी काठमाडौँतिर आएको थियौँ, अनि म दिदी भेनाजुहरू यतै बस्नुहुन्थ्यो, अनि उसको पनि दाइ भाउजू यतैतिर हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि हाम्रो दिदी भेना र अनि उसको दाइ भाउजूको कुरा भएर अनि हामीलाई त्यस्तो बिहा भयो।
अनि थोरै कुरा अहिले जोड्दै थिएँ, श्रीमानले चाहिँ त बाकसमा आउनु पर्ने, त जिउँदो कसरी फर्किस् भनेर फोन गर्नुभयो, के भन्नुभएको थियो? यो कुन प्रसङ्गमा कसरी भन्नुभयो?
होइन, यो बाक्सा फर्की त जिउँदो नफर्की भनेर चाहिँ उहाँ म कुवेतमा हुँदै ऊ केटीसँग भएपछि भनेको उसले होइन।
त्यस्तोसम्म भन्न भ्याउनु भयो है?
अनि त्यस्तो भन्यो बिहान नै फोन गर्दाखेरि अघि चाहिँ किन आएको त, किन आएको अहिले नै त अहिले नै नआउनु पर्ने, किन आएको भनेर भनेको हो अघि त। अघि चाहिँ बाक्सामा नफर्की फर्किन पर्ने त भनेको होइन, अस्ति नै वहीँ हुँदाखेरि भनेको त बाक्सामा फर्की त जिउँदो नफर्की भनेर त वहीँ हुँदाखेरि भनेको। अघि चाहिँ किन आएको त अहिले आउन नपर्ने भनेर।
ठिक छ, अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ। के छ त अब श्रीमान फर्केर आए, श्रीमानलाई अँगाल्नुहुन्छ हजुरले, के हुन्छ यो?
अब घर परिवार सब घर त अब नफुटेकै राम्रो नि होइन, बच्चा बच्ची पनि त्यत्रो त्यत्रो भइसक्यो, अब जे हुनु भइसक्यो हो।
जे हुनु भयो भन्नु।
अब त्यही पनि अब मान्छेबाटै हुन्छ गल्ती होइन, म गल्तीको महसुस गर्न दिनुपर्छ हामीले पनि त्यही भन्छु। अब सुध्रिन नसुध्रिन त उसकै अब हातको कुरो हो। अब यति साल भन्दाखेरि सुध्रिन भने त अब फेरि
हजुरको श्रीमानको नाम के भन्नुभयो अरे?
धनबहादुर तामाङ।
धनबहादुर तामाङज्यू, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको श्रीमती तपाईँकै प्रतीक्षामा हुनुहुन्छ र जस्तो पुरानो गल्ती गरे पनि पुरानै सम्बन्ध रहोस् भन्ने चाहनुहुन्छ। तपाईँ जहाँ भए पनि आफ्नो श्रीमतीसँग सम्पर्क गरेर फोन उठाएर आफ्नो दुईजना छोराछोरीलाई चाहिँ सँगै साथमा राखेर पढाउनु होला, हुर्काउनु होला भन्न चाहन्छौँ। र अब हजुरलाई जाँदा जाँदै चाहिँ यो भिडियो हेर्ने आम नेपालीलाई कुवेतमा जान खोज्ने जति चेलीहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कुवेत जान कतिको ठिक छ छैन, कुवेतमा के छ, त्यति कुरा बताइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
कुवेतमा अब जानुहुन्छ नि यहाँबाट अब सुख हुन्छ, राम्रै हुन्छ, घर राम्रो हुन्छ। एउटा घरमा राम्रो छैन भने अर्को घर सारिदिन्छु भनेर भन्छन् एजेन्टहरूले। अनि जुनै घर पनि त्यस्तै हो, सुरु सुरुमा राम्रै गर्छन्, अनि पछि पछि अनि त्यस्तै हो पारा, खाना नदिने, सुत्न नदिने।
हजुर हजुर, शारीरिक शोषण हुन्छ भन्छन् नि कुवेतमा, त्यस्तो हिंसामा त पर्नु भएन नि हजुर।
खै त्यो त थाहा भएन।
प्रत्येक घरमा बेचे जस्तो, यहाँ बाख्रा बेचे जस्तो, यसमा नभए यसमा हुने।
त्यो त त्यही हो। अब मान्छे आउँछन् यस्तै गरेर बसे होइन, मान्छेको कुवेतीहरू आउँछन्, सबले हेर्छन्, भैँसी बाख्रा छानेर अब राम्रो राम्रोलाई लिएर जान्छ, छोडिदिन्छ नि त।
ए राम्रो भने केटी अनुहार राम्रो परेको लाने हो कि मोटो हो कि के हो त्यहाँ?
खै त्यही सब घर त राम्रै त लाने होला नि, फेरि सबै भेडा बाख्रा छाने त छान्छ त, त्यो जुन जुन मन पऱ्यो त्यो लिएर गएको त, नत्र त एक एक लिएर जान्छ होला नि।
ए
किन त्यो अफिसमा जाने?
भनेपछि त्यहाँ काम राम्रो भन्दा नि अनुहार राम्रो चाहिँदो रहेछ भन्ने कुरा हो। रूप
रुख पनि राम्रो त्यही हो, मान्छेहरू हेरेर अब लान्छ
तर काम त हेरेर थाहा हुँदैन नि त, मान्छेको अनुहार हेरेर काम थाहा हुन्छ र हुँदैन नि,
हुँदैन। खै मान्छे त्यहाँ त हेरेर भैँसी बाख्रा छाने जस्तै हो, राम्रो लिएर जान्छ, नराम्रोहरू कति समयसम्म बसिरहेको हुन्छ अफिसमा।
कामै नपाएर है। के भन्नुहुन्छ दिदीबहिनीहरूलाई जस्तो हजुर दुःख पाएर फर्किनु भयो उहाँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई घर नजानुहोस् भन्न चाहन्छु। हामीले सोचे जस्तो छैन विदेश। नेपाल भनेको पानी र नुन पानी खाए पनि यहीँ आनन्द छ, उहाँ ठिक छैन त्यहाँ।
भनेपछि हजुरलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको हाम्रो चाहिँ सदस्य राजजीले ल्याउनु भयो होइन?
हजुर,
हजुरलाई उद्धार कसले गर्यो?
राजु लामा।
राजु लामाजीले उद्धार गर्नुभयो। र यो सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूले चाहिँ कुवेतमा ओमनमा जाने चेलीबेटीहरू विशेष गरी राम्रोसँग चाहिँ सतर्क भएर राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालसँग चाहिँ बरु आबद्ध भएर उहाँहरूसँग सल्लाह सुझाव लिएर मात्रै जानुहोला भन्दै हामी भिडियोबाट छुट्टिन चाहन्छौँ। हस् दिदी, नमस्ते।